स्वागत छ हाम्रो यस युट्युब च्यानलमा सबैजनालाई। आज पनि हामी तपाईहरु सामु कक्षा 10 को फिजिक्स अर्थात् भौतिक विज्ञानबाट, कक्षा 10 को भौतिक विज्ञानबाट चाप पाठ सकिसकेको छ। योभन्दा अघिल्लो जो क्लासहरू थियो त्यसमा चाप पाठ हामी सकिसकेका छौँ र अब हामी च्याप्टर 3 अर्थात् जो ऊर्जा छ, इनर्जी, त्यो पाठमा प्रवेश, त्यो च्याप्टरमा चाहिँ हामी प्रवेश गर्दैछौँ है। च्याप्टर 3 ऊर्जा इनर्जी भौतिक विज्ञानबाट हो, कक्षा 10 को। आज हामी त्यही जो च्याप्टर छ ऊर्जा, त्योबाट चाहिँ दुईवटा टपिकहरू लिएर आएका छौँ अर्थात् दुईवटा टपिकको बारेमा अध्ययन गर्नेछौँ। एउटा छ ऊर्जाको परिचय, इन्ट्रोडक्सन अफ इनर्जी, अनि अर्को छ ऊर्जाको स्रोतहरू है, सोर्सेस अफ इनर्जी। अर्थात् ऊर्जाको बारेमा हामीले परिचय लगभग हामीले अघिल्लो क्लासहरूमा पनि क्लास अर्थात् कक्षाहरू होइन 9, 8, 9 मा सिकिसकेका छौँ। उनीहरूलाई ऊर्जाको अर्थात् ऊर्जा अर्थात् शक्ति होइन, त्यसको सामान्य परिचयहरू हामीले जानिसकेका छौँ, बुझिसकेका छौँ। त्यही पनि आज पनि हामी यहाँ पनि केही सिक्नेछौँ थोरै है। त्यो पछि गएर हामी ऊर्जाको स्रोतहरू छ है, स्रोतहरूको बारेमा पनि हामी लगभग अघिल्लो क्लासहरूमा कक्षाहरूमा पनि हामीले पढिसकेको कुरा हो र आज पनि हामी यस कक्षा 10 को जो ऊर्जा पाठ छ त्यसमा पनि हामीले ऊर्जाको स्रोतहरूको बारेमा लगभग केही बुझ्नेछौँ, केही जान्नेछौँ अझ विस्तृत रूपमा, ठिक छ। त्यसैले अब सुरु गरौँ ऊर्जाको परिचयबाट, ठिक छ। पहिलो टपिक छ ऊर्जाको परिचय। ऊर्जा भन्ने बित्तिकै हामी के बुझ्छौँ, अर्थात् ऊर्जा अर्थात् शक्ति होइन, इनर्जी, इनर्जी भन्छ त्यसलाई अङ्ग्रेजीमा है। ऊर्जा भनेको के हो भन्दा खासमा सटिक छ, छोटो छ है, कि कुनै पनि कार्य गर्न सक्ने क्षमता है, the capacity of doing anything, any work, okay. कुनै पनि कार्य गर्न सक्ने क्षमता नै वास्तवमा शक्ति हो अर्थात् ऊर्जा हो, इनर्जी हो है। भनेपछि ऊर्जालाई जुल एकाइमा नापिन्छ, यो हामी सबैलाई थाहा छ। र शक्ति विभिन्न प्रकारका हुन्छन्, ऊर्जा अर्थात् शक्ति एउटै हो है, विभिन्न प्रकारका हुन्छन्। जस्तो हामीलाई थाहा छ ताप शक्ति, प्रकाश शक्ति, विद्युत शक्ति छ, रासायनिक शक्ति छ है, यान्त्रिक शक्ति छन्, ठिक छ। विभिन्न शक्तिका रूपहरू छन् र शक्तिको जो विषयमा हामी कुरा गर्छौँ भने, ऊर्जाको विषयमा कुरा गर्छौँ भने ऊर्जा चाहिँ लगभग तटस्थ छ, अर्थात् यसको जो ऊर्जाको संरक्षणको सिद्धान्त छ है, principle of conservation of energy भन्छ। त्यसले चाहिँ के भन्छ भन्दा वास्तवमा ऊर्जा अर्थात् शक्ति है एउटा यस्तो चिज अर्थात् होइन एउटा चिज हो भनौँ, ठिक छ, एउटा यस्तो फेनोमेना हो जो चाहिँ न उत्पादन गर्न सकिन्छ, उत्पादन अर्थात् निर्माण गर्न सकिन्छ, न त बनाउन सकिन्छ है। यो ऊर्जा संरक्षणको सिद्धान्तले भन्छ। ऊर्जा संरक्षणको सिद्धान्त अनुसार ऊर्जालाई न त उत्पादन गर्न सकिन्छ न त नष्ट गर्न सकिन्छ है, बरु ऊर्जालाई एउटा रूपदेखि अर्को रूपमा चाहिँ रूपान्तरण गर्न सकिन्छ, ठिक छ। जस्तो ताप शक्तिलाई हामीले प्रकाश शक्तिमा गर्न सक्छौँ है, अनि पछि प्रकाश शक्ति विद्युत शक्तिमा रूपान्तरण हुन सक्छ, रासायनिक शक्ति विद्युत शक्तिमा रूपान्तरण हुन सक्छ। जस्तो हामी ध्वनि शक्तिको कुरा गर्न सक्छौँ है। जस्तो हामी हेर्छौँ भने रासायनिक शक्तिको कुरा गर्छौँ भने एउटा सेल अथवा सेल छ होइन, ब्याट्री भन्दा पनि सेल भनौँ भन्दा सेलहरूको समूह ब्याट्री भयो। सेलमा रसायनहरू हुन्छ, रसायनहरू चाहिँ रासायनिक शक्ति हुन्छ रसायनहरू भएको हुनाले, र सेलमा हुने जुन रासायनिक शक्ति हुन्छ त्यो नै विद्युत शक्तिमा रूपान्तरण भएर चाहिँ कुनै बत्ती बल्ने अथवा कुनै पनि इलेक्ट्रिक साधनहरू होइन उपकरणहरू चल्ने काम चाहिँ भइरहेको हुन्छ। त्यो चाहिँ रासायनिक शक्ति विद्युत शक्तिमा रूपान्तरण भएको एउटा उदाहरण हो। त्यस्तै गरेर जो हाम्रो सूर्यबाट प्राप्त हुनेछ ताप शक्ति होइन, सौर शक्ति पनि भन्न सकिन्छ ताप शक्ति। अब ताप शक्ति अनि प्रकाश शक्ति त्यसैबाट हामी सोलर प्यानलहरूबाट विद्युत उत्पादन गर्न सक्छौँ अर्थात् विद्युत शक्तिमा रूपान्तरण गर्न सक्छौँ, ठिक छ। यान्त्रिक शक्ति हेर्छौँ भने जो बहिरहेको खोला हुन्छ त्यसमा बहिरहेको पानी है, पानीमा हुने जो यान्त्रिक शक्तिलाई पनि हामी जेनेरेटरको मद्दतबाट विद्युत शक्तिमा चाहिँ रूपान्तरण गरिरहेका हुन्छौँ। अर्थात् शक्ति नष्ट हुँदैन, शक्तिलाई हामी आफै बनाउन पनि सक्दैनौँ है, तर यसलाई चाहिँ हामी एउटा रूपदेखि अर्को रूपमा चाहिँ विभिन्न जो विधिहरू हुन्छन् त्योबाट चाहिँ विभिन्न माध्यमहरू हुन्छन् त्योबाट चाहिँ रूपान्तरण गर्न सक्छौँ भन्ने कुरा छ शक्तिलाई है। यो थियो शक्ति सिद्धान्तको जो शक्ति संरक्षणको सिद्धान्त। यो सँगै जो शक्तिको परिचय छ है, यो शक्तिको परिचयको टपिक लगभग हाम्रो यति नै हो। अब हामी ऊर्जाको जो स्रोतहरू छन्, सोर्सेस अफ इनर्जी, त्यसको बारेमा अध्ययन गर्नेछौँ, ठिक छ। हामी यहाँ हेर्छौँ भने उर्जा संरक्षणको सिद्धान्त पनि मैले यहाँ लेखिदिएको छु। ऊर्जा शक्तिलाई न त उत्पादन निर्माण गर्न सकिन्छ है, न त यसलाई नाश अथवा नष्ट गर्न नै सकिन्छ, बरु ऊर्जालाई एउटा रूपबाट अर्को रूपमा चाहिँ रूपान्तरण गर्न सकिन्छ है। Energy can neither be created not destroyed, but it can be transform from one type to another type, हैन, यही हो। अब जो ऊर्जाको स्रोतहरू छन् त्यसको बारेमा हामी थोरै चर्चा गरौँ, अध्ययन गरौँ है। कि स्रोत वास्तवमा भनेको के हो त? सोर्स भन्ने कुरा स्रोत होइन, अर्थात् कुनै पनि चिज पाउन सक्ने एउटा माध्यम हो, एउटा वस्तु हो, मूल भनौँ अझ मूल, होइन। त्यसैले ऊर्जाको स्रोत भनेको के हो त भन्दा कुनै पनि प्रकारको त्यस्तो माध्यम, त्यस्तो वस्तु अथवा त्यस्तो मूल जसबाट हामीले ऊर्जा चाहिँ प्राप्त गर्न सक्छौँ, शक्ति प्राप्त गर्न सक्छौँ भने त्यस्ता सबै माध्यम अथवा वस्तु अथवा मूलहरू के हुन् त वास्तवमा ऊर्जाका स्रोतहरू हुन् है, सोर्सेस अफ इनर्जी हुन्, ठिक छ। अर्थात् शक्ति प्राप्त गर्ने जति पनि वस्तुहरू छन्, चिजहरू छन् है, माध्यमहरू छन्, तिनीहरू सबै ऊर्जाका स्रोतहरू हुन्, अर्थात् तिनीहरूलाई ऊर्जाका स्रोतहरू भनिन्छ, ठिक छ। अब ऊर्जाका स्रोतहरूको कुरा गर्छौँ भने यसलाई विशेष गरेर प्रयोगको आधारमा दुई भागमा विभाजन गरेको छ। एउटा छ प्राथमिक स्रोत है, प्राइमरी सोर्स, अनि अर्को छ द्वितीय स्रोत छ, सेकेन्डरी सोर्स है। अब प्राइमरी सोर्स यो प्रयोगको आधारमा हो। प्राइमरी सोर्स अर्थात् प्राथमिक स्रोतहरू कस्तो स्रोतहरूलाई भनिन्छ त भन्दा प्रकृतिमा स्वतः है, अर्थात् प्रकृतिमा पाइने र प्रकृतिमा पाइने त्यस्ता ऊर्जाका स्रोतहरू जसलाई हामीले उक्त स्रोतको वर्तमान स्थिति अर्थात् वर्तमान स्वरूप है, जुन अवस्थामा छ त्यही अवस्थामा नै हामीले चाहिँ प्रयोगमा ल्याउन सक्छौँ। अर्थात् ऊर्जाको त्यस्तो स्रोत जसलाई वर्तमान स्वरूपमा नै प्रयोगमा ल्याउन सकिन्छ, त्यस्ता ऊर्जाका स्रोतहरू नै वास्तवमा प्राथमिक स्रोतहरूभित्र पर्दछन्। ऊर्जाका प्राथमिक स्रोतहरू प्राइमरी सोर्स अफ इनर्जीभित्र चाहिँ पर्दछन्। जस्तो हामी कुरा गर्छौँ भने दाउरा छ, कोइलाहरू छन् होइन, दाउरा कोइला भयो, अनि सौर्य ऊर्जा छ, वायु ऊर्जा छ है, वायु, अनि गोबर भयो, गोबर अर्थात् मल है, क्याटल डङ। यिनीहरू चाहिँ प्राइमरी स्रोतहरू हुन् जसलाई हामीले डाइरेक्टली चाहिँ त्यो जुन रूपमा छ त्यही रूपमा चाहिँ हामीले कुनै पनि परिवर्तन नल्याएर चाहिँ प्रयोगमा ल्याउन सक्छौँ, ठिक छ। अब अर्को छ द्वितीय स्रोतहरू, सेकेन्डरी सोर्सेस अफ इनर्जी। यो प्रयोगको आधारमा हो है। त्यसैले यो द्वितीय स्रोतहरू भनेको वास्तवमा के भन्दा जो प्राथमिक स्रोतहरू छन् ती प्राथमिक स्रोतबाट प्राप्त गर्न सकिने जति पनि ऊर्जाका स्रोतहरू छन् तिनी सबै के हुन् त भन्दा द्वितीय स्रोतहरू, ठिक छ, द्वितीय स्रोतहरू हुन्। जस्तो हामी हेर्छौँ भने जैविक ग्यास छ, ठिक छ, जैविक ग्यास अर्थात् गोबर ग्यास भन्न सकिन्छ है, बायोग्यास, ठिक छ, गोबर ग्यास, बायोग्यास, अनि त्यस्तै गरेर नेचुरल ग्यास भयो, डिजेल भयो, मट्टीतेल भयो, ठिक छ, अनि पेट्रोलहरू छन्, ठिक छ। यिनी सबै चाहिँ वास्तवमा के हुन् त भन्दा द्वितीय स्रोतहरूभित्र पर्दछन् है। यो कुरा छ द्वितीय स्रोतहरू जो चाहिँ प्राथमिक स्रोतबाट चाहिँ बन्न गएका हुन्, अर्थात् प्राथमिक स्रोतबाटै प्राप्त भएका हुन् यी द्वितीय स्रोतहरू। यो थियो प्रयोगको आधारमा ऊर्जाका स्रोतहरूको वर्गीकरण। अब हामी हेर्छौँ भने ऊर्जाका स्रोतहरूलाई अर्को तरिकाले वर्गीकरण गर्न सकिन्छ, जो चाहिँ पुनः उत्पादन गर्न सकिने जो समयावधि छ, अर्थात् प्रयोग भयो, प्रयोग भइसकेपछि सकियो, सकिएपछि पुनः उत्पादन हुन लाग्ने कति समय लाग्छ त है, त्यो समयावधिको आधारमा चाहिँ वर्गीकरण गरिएको छ तीन प्रकारमा। विशेष गरेर दुई हो, हामीले 10 क्लासमा हेर्छौँ भने 10 क्लासमा हामी दुई प्रकारमा विभाजन गरिएको भनेर अध्ययन गर्छौँ। एउटा छ हुनलाई हामी यहाँ तीन प्रकारको चाहिँ अध्ययन गर्छौँ र एउटा छ त्यसमा नवीकरणीय ऊर्जाका स्रोतहरू छन् है, रिन्युएबल सोर्सेस छ। अनि पछि अर्को छ अनवीकरणीय है, नन रिन्युएबल छ। अनि अर्को छ सतत अर्थात् अविनाशी, पर्पेचुअल भन्छ, ठिक।
ठिक छ, पर्पेचुअल रिसोर्सेस अफ इनर्जी। यसरी तीन प्रकारमा चाहिँ जो पुनः उत्पादन अर्थात् फेरि बनाउन सक्ने जो समयावधि छ त्यसको आधारमा चाहिँ तीन प्रकारमा चाहिँ ऊर्जाका स्रोतहरूलाई विभाजन गरिएको छ। नवीकरणीय ऊर्जाका स्रोतमा जाउँ, एक नम्बरमा छ हैन। नवीकरणीय ऊर्जाका स्रोतहरू भनेको के हो त भन्दा वास्तवमा ऊर्जाका त्यस्ता स्रोतहरू है, ऊर्जाका त्यस्ता स्रोतहरू जो चाहिँ प्रयोग गर्दै जाँदा रित्तिए भने अर्थात् सकिए भने त्यो पुनः उत्पादन गर्न अथवा फेरि बनाउनको लागि केही वर्ष लाग्ला है, तर थोरै समयमा अथवा कम समयमा नै त्यसलाई पुनः उत्पादन गर्न सकिन्छ, फेरि बनाउन सकिन्छ भने त्यस्ता ऊर्जाका स्रोतहरूलाई हामीले नवीकरणीय ऊर्जाका स्रोतहरू भन्दछौँ। त्यसमा पर्दछन् दाउराहरू भयो है, अनि वन जङ्गल, अनि बायोग्यास छ, बायोमास छ, यिनीहरू चाहिँ नवीकरणीय ऊर्जाका स्रोतभित्र पर्दछन् र यिनीहरू रित्तिए भने पुनः उत्पादन गर्नको लागि हामी लगभग थोरै समय अथवा केही वर्षमै चाहिँ पुनः उत्पादन गर्न सक्छौँ अथवा फेरि बनाउन सक्छौँ तिनीहरूलाई। ठिक छ, यो भयो नवीकरणीय ऊर्जाका स्रोतहरू। अब दोस्रोमा छ अनवीकरणीय ऊर्जाका स्रोतहरू। अनवीकरणीय ऊर्जाका स्रोतहरू भनेको त्यस्ता ऊर्जाका स्रोतहरू हुन् जो प्रयोग गर्दै जाँदा रित्तिन्छन् अर्थात् सकिन्छन् है। प्रयोग गर्दै जाँदा वर्षौँसम्म प्रयोग गर्दै गयो होइन, भनेपछि त्यो सकियो भने, त्यसको भण्डार सकियो भने, रित्तियो भने चाहिँ त्यो उत्पादन हुनुको लागि लाखौँ करोडौँ वर्ष लाग्छ है। त्यस्ता ऊर्जाका स्रोतहरू जसलाई फेरि बनाउनको लागि लाखौँ करोडौँ वर्ष है, मतलब पुस्तौँ, ठिक छ, धेरै धेरै पुस्ता भनौँ अझ, ठिक छ, लाखौँ करोडौँ वर्ष लाग्छ भने अर्थात् धेरैभन्दा धेरै समय हो है। त्यो भनेको लाग्छ भने त्यस्ता ऊर्जाका स्रोतहरूलाई वास्तवमा हामी भन्छौँ अनवीकरणीय अर्थात् non renewable resources, sources of energy, अनवीकरणीय ऊर्जाका स्रोतहरू भनेर भन्दछौँ। त्यसमा हेर्छौँ भने हामी प्राकृतिक ग्यासहरू छन्, ठिक छ, एलपिजी, लिक्विफाइड पेट्रोलियम ग्यास भन्छ। अनि पछि मट्टीतेलहरू भयो, पेट्रोल भयो, डिजेल भयो है। यस्ता जो जैविक जीवावशेष ऊर्जाहरू छन् है, यिनी जीवावशेष ऊर्जाहरू, यस्ता जो जीवावशेष ऊर्जाहरू छन् यिनीहरू चाहिँ वास्तवमा अनवीकरणीय ऊर्जाका स्रोतभित्र चाहिँ पर्दछन्, किनकि यिनीहरूलाई पुनः उत्पादन गर्न रित्तिसकेपछि, सकिसकेपछि फेरि बनाउनको लागि करोडौँ वर्ष लाग्दछ। ठिक छ, यो थियो अनवीकरणीय ऊर्जाका स्रोतहरूको बारेमा। अब हामी हेर्छौँ भने तेस्रो नम्बरमा सतत अर्थात् अविनाशी ऊर्जाका स्रोतहरू, पर्पेचुअल सोर्सेस अफ इनर्जी भन्छ। ठिक छ, यिनीहरू भनेको सतत भनेको लगातार सधैँ भन्ने हुन्छ, ठिक छ, शाश्वत भन्ने हुन्छ, अविनाशी अर्थात् विनाश नहुने, कहिले नसकिने, नष्टै नहुने है। त्यस्ता स्रोतहरू जसको चाहिँ प्रयोग गर्दै जाँदा कहिले पनि रित्तिँदैन भण्डार, अर्थात् असाध्यै होइन, मतलब भनौँ कति भनौँ असीमित मात्रामा है, सीमित, त्यसको सीमा नै छैन, त्यस्ता असीमित मात्रामा जो ऊर्जा दिन सक्ने खालका स्रोतहरू हुन्छन् है, त्यस्ता स्रोतहरूलाई हामी अविनाशी अर्थात् सतत है ऊर्जाका स्रोतहरू भन्छौँ, पर्पेचुअल सोर्सेस अफ एनर्जी। त्यसमा जो सौर्य ऊर्जा छ, वायु ऊर्जा छ, अनि जियोथर्मल ऊर्जाहरू भयो, ठिक छ, यस्ता ऊर्जाहरू चाहिँ पर्दछन् है। यो जियोथर्मल ऊर्जा छ त्यो हाम्रो नवीकरणीय ऊर्जाभित्र पनि पर्ने गर्दछ। जो ऊर्जाका स्रोतहरू थियो, ऊर्जाको स्रोतहरूमा हामीले हेरिसक्यौँ, ठिक छ, प्राथमिक स्रोतहरू, द्वितीय स्रोतहरू, यो चाहिँ प्रयोगको आधारमा थियो भने जो अर्को जो पुनः उत्पादन गर्न सकिने समयावधि छ त्यसको आधारमा गरेको वर्गीकरण पनि हामीले हेरिसक्यौँ कि नवीकरणीय ऊर्जाका स्रोतहरू छन्, अनवीकरणीय ऊर्जाका स्रोतहरू छन् अनि अविनाशी ऊर्जाका स्रोतहरू छन्। ठिक छ, यति हामीले बुझिसक्यौँ होइन। आज जो दुईवटा टपिकहरू छ त्यसको बारेमा पनि हामीले अध्ययन गरिसक्यौँ। ठिक छ, अब हामी नेक्स्ट च्याप्टरमा चाहिँ जो ऊर्जाहरू छन् तिनीहरूको बारेमा हेर्नेछौँ, विभिन्न ऊर्जाहरू अनि तिनीहरूको जो उपयोगिता छ त्यसको बारेमा पनि हामी हेर्नेछौँ। ठिक छ, आजको जो हाम्रो यो क्लास छ, आजको यो क्लासलाई यो क्लास यहीँ समाप्त हुन्छ। र यो सँगसँगै भन्न चाहे के भन्दा थोरै हेल्पको लागि, मेरो हेल्पको लागि तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। यति भन्न चाहिँ, यो अनुरोध गर्न चाहिँ हेल्प गर्नुहोस्। ठिक छ, आजको लागि यति गरौँ। हस्त।